नमस्ते अनि स्वागत है आदरणीय मित्रहरू, यहाँहरूलाई म सन्तोष भट्टराई भ्लग नेपालमा यहाँहरूलाई स्वागत छ। भ्लग नेपालको आजको सडक यात्रा नेपालको नेसनल हाइवे मुगलिन चोकबाट नारायणघाट चोकसम्मको यात्रा यहाँहरूलाई गराउँदैछु। मुगलिन चोकबाट भर्खरै हामी नारायणघाटतर्फ लागेका छौँ। सबैभन्दा वर्स्ट सडक थियो यो, तर अहिले सडक स्तरोन्नतिपछि यो सडकको यात्रा सहज बनेको छ। तर यदाकदा यो सडक चौडा बनाउँदाखेरिको जुन डाँडो भस्याइ छ, त्यो भस्याइमा चाहिँ रिटर्निङ वाल र जुन डाँडो काटिसकेपछि स्थायी रूपमा सिमेन्टेड जाली राखेर जुन जाम गर्नुपर्ने थियो त्यो नगरेको कारणले गर्दा हो वा ठेकदारको लापरवाहीको कारणले गर्दा हो, यो सडकमा पहिरो गइदियो भने चाहिँ लामो समयसम्म पहिरो जान्छ र सडक बन्द हुँदाखेरि नेपालको लाइफलाइन यो सडकको रूपमा लिन सकिन्छ र अस्तव्यस्त बनिदिन्छ नेपाली जनजीवन नै। मुगलिनबाट नारायणघाटतर्फ हामी गइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ यो सडक चौडा बनाइएको छ र यही अगाडिपट्टिको डाँडो यहाँहरूले देखिरहनु भएको छुन देब्रेपट्टिको डाँडो छ। यही देब्रे डाँडोमा गएको पहिरोको कारणले गर्दा 3 दिन 4 दिन हप्तौँ दिनसम्म सडक बन्द भइदिँदाखेरि आवत जावत बन्द भएको थियो। सडक चौडा भएपछि सबैभन्दा सहज सजिलो यात्राको सडक बनेको छ यो अहिले मुगलिनदेखि नारायणघाट सडक खण्ड। हुन त दुई लेनको सडक भए तापनि यो अलिकति चौडाइ भएको दुई लेन भएको कारणले गर्दा यहाँ तीनवटा गाडी सहज रूपमा पास हुने गर्दछन्। नयाँ पुलहरू अनि नयाँ पुल बनेका र नयाँ पुल बनाउनका निम्ति डाँडो भस्याउने काम भएको र सोही डाँडो भस्याउने काम गर्दा काटिएको डाँडो बर्खामा बग्दाखेरि पहिरो गएर यो सडक बन्द हुने गरेको छ। अहिले पनि हामी देख्न सक्छौँ नाङ्गो डाँडो छ, तासिएको डाँडो, न रुख न यो पहिरो नजाओस् भनेर सिमेन्टेड यसलाई ब्लक नै गरिएको छ। जुनसुकै बेला पनि चाहे सुक्खा पहिरो होस् वा बर्सातको समयमा माटो बगाएर नै किन नहोस् यहाँ पहिरो जान सक्छ। यो सडक एसियन हाइवे स्तरमा चाहिँ निर्माण गरिएको छ र यो सडक बनिसकेपछि यो सडक भएर गुड्ने सवारी साधनहरू, त्यसै गरी मालसामान ढुवानी गरिएका सामानहरू, सवारी साधनहरू अनि अहिले भर्खरै हामीले अगाडि देखिरहेका छौँ काठमाडौँ लगायतका स्थानका लागि यो पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू, साना ठुला दुई पाङ्ग्रे तीन पाङ्ग्रे देखिभन्दा माथि जुनसुकै ठुला गाडीहरू पनि, हेभी ट्रकहरू पनि अनि पब्लिक बसहरू पनि यो सडक भएर सहज रूपमा आवत जावत गरिरहेका देख्न सकिन्छ। सडक निर्माण अनि गुणस्तरीय सडक नै देशको पूर्वाधार हो, देशको विकास अनि विकसित देशको एउटा परिचय पनि हो। यो कुरालाई बुझेर सरकारले आगामी दिनमा पनि नेपालभित्र बन्न लागेका सडकहरू द्रुत गतिमा बनोस्, चाँडो बनोस्, गुणस्तरीय बनोस्, यही हाम्रो कामना। नारायणघाट मुगलिन अथवा भनौँ मुगलिन नारायणघाट सडक खण्डमा रहेका पुराना पुलहरूका अलावा नयाँ बाइपास पुलहरू पनि बनिसकेका छन्। अहिले हामी प्राय मुगलिनबाट नारायणघाटतर्फ जाँदाखेरि नयाँ पुलहरू क्रसिङ गरेर जानुपर्ने हुन्छ। यहाँहरूले पनि देख्नुभएको छ, पुरानो बाटो दाहिनेपट्टिको हो भने नयाँ सडक नयाँ पुल बनेका छन् ठाउँ ठाउँमा र अलिकति हाइट मेन्टेन गरेर अग्लो होचो बनाइएर यो सडकलाई चाहिँ डिभाइडिङ गरिएको छ। अघि पनि मैले भने नाङ्गा डाँडाहरू देख्दाखेरि मन सिरिङ्ग चाहिँ सबैलाई हुन्छ, किनभने पहिरो पानी परेर मात्र जाँदैन, सुक्खा पहिरो पनि जान सक्छ, सडक दुर्घटना हुन सक्छ। अनि हामी यो सडक प्रयोग गरेर हिँड्ने गुड्ने यात्रुहरू, सवारी चालकहरू अनि सवारी धनीहरू अनि सवारीसँग सम्बन्धित कर्मचारीहरू चनाखो भएर यो सडकमा गुडिरहेका हुन्छन्। 24 घन्टा यो सडक अनवरत रूपमा चलि नै रहेको छ, चलि नै रहेको हुन्छ। हुन त यो सडक प्रयोग गरेर अहिलेसम्म प्रयोग गरे बापत कुनै टोल तिर्न परेको छैन। यो रकम तिर्न नपरे तापनि सरकारले यो सडक प्रयोग गरे बापत टोल रकम तिर्नुपर्छ भन्ने मापदण्डमा यो सडक पनि राखेको छ। सडक प्रयोग गरे बापत टोल रकम तिर्नलाई कुनै पनि सडक यात्रुले हिचकिचाहट महसुस गर्दैनन्, नतिर्ने भन्ने कुरो छैन। तर सडकको गुणस्तर त कायम राख्नै पर्छ। सरकारले वा भनौँ सडक बोर्ड नेपालले सडकको गुणस्तरलाई मेन्टेन गरेर राख्ने हो भने पक्कै पनि सडक यात्रु अनि सवारी चालक धनीहरू अनि सवारी चालकहरूले टोल नतिरिकन अगाडि बढ्छु भन्दैन होलान्। मुगलिन नारायणघाट सडक खण्ड अगाडि बढ्दाखेरि केराघारीमा पुगेका छौँ हामी। दाहिनेपट्टि साइडमा नारायणी नदी बगिरहेको छ। पुरानो सडक, राजा महेन्द्रको पालामा बनेको यो सडकलाई स्तरोन्नति गरेर double lane, wide double lane बनाइएको छ। वाइड डबल लेन भनेको मतलब यहाँ तीनवटा गाडी सहज पास हुन्छन्, तर लेन डिभाइडिङ गर्दाखेरि दाहिनेपट्टि साइडमा खोला, बायाँपट्टि साइडमा कलभर्ट, पानी जाने कलभर्ट भएको कारणले गर्दा दुई लेन मात्रै प्रयोग गर्न र होसियारीपूर्वक चलाउनका निम्ति यस सडकमा विभिन्न स्थानमा सूचना बोर्डहरू पनि टाँसिएका छन्। सडकका दायाँ बायाँ खाना खाजा खाने स्थानहरू रहेका छन् अनि खोलातर्फ होस् वा डाँडातर्फ अलिकति स्पेस भएको ठाउँमा बस्ती पनि रहेको छ। र यो सडकमा मुगलिनदेखि नारायणघाटसम्म जाँदाखेरि सडकको दाहिनेपट्टि सार्वजनिक शौचालयको पनि सुविधा रहेको छ। कतिपय मित्रहरूले प्रयोग गर्नुभयो होला, कतिपय मित्रहरूले प्रयोग गर्नुभएको छैन होला, कतिपय मित्रहरूलाई थाहा नै पनि छैन होला। किनभने यो सडकमा प्रायःजसो सवारी साधनहरू गन्तव्यमा पुग्नका निम्ति समय डिस्टेन्स कटाउने, समय समय चाहिँ समय जुन अरू ठाउँमा चाहिँ व्यतीत भएको हुन्छ, यो समयमा गन्तव्यमा पुग्नलाई अलिकति हाई स्पिड प्रयोग गरेर यो डिस्टेन्सको समयावधि कटाउने स्थानको रूपमा पनि सवारी चालकहरूले यो सडकलाई लिने गर्दछन्। यानि कि यो भन्नुको तात्पर्य के हो भने यो सडकको गुणस्तर अहिले उत्कृष्ट रहेको छ। कुनै समय थियो मुगलिनबाट नारायणघाट पुग्नको निम्ति 4 घन्टादेखि 6 घन्टा 8 घन्टासम्म पनि पार गरियो, कुर्रियो। तर अहिले 35-40 मिनटमा हामी मुगलिनबाट सहज रूपमा नारायणघाट पुग्न सक्छौँ। तपाईँहरूले यो यात्रामा देखिरहनु भएको छ। हामी अहिले 50-60 को स्पिडमा सवारी साधनलाई चलाउँदाखेरि पनि सहज रूपमा बिना रुकावट यो सडकमा यात्रा गरिरहेका छौँ। मित्रहरू, तपाईँहरूको साथमा म सन्तोष भट्टराई रहेको छु। अहिले यो भ्लग नेपालको यो सडक यात्रामा मैले यहाँहरूलाई मुगलिनबाट नारायणघाटसम्मको यात्रा देखाइरहेको छु र नारायणघाटसम्मको यात्रा गराइरहेको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि सडकका बारेमा, नेपाली सडक अनि अहिले गुडिरहेको सडकका बारेमा कुनै कुरा यहाँहरूको मनमा छ भने लेख्न नभुल्नुहोला। यही कामना गर्न चाहन्छौँ। यो सडक छुट्याइएको छ। यहाँहरूले यो झरना, यहाँ यो झरना एरियामा भिजिट पनि गर्नुभयो होला पक्कै पनि, हैन? र अहिले यो नयाँ पुलबाट हामी नारायणघाटतर्फ गइरहेका छौँ। फेरि आग्रह गर्न चाहन्छु, आफ्नो मनमा लागेका विचारहरू, आफ्ना मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। देश विकास अनि विकसित देशको एउटा नमुना भनेको सडक पनि हो। यहाँहरू यो कुरालाई मान्नुहुन्छ कि मान्नुहुन्न, कृपया लेख्न नभुल्नुहोला। अगाडि अहिले अमलेखगञ्ज तेल लिन जान लागेको, पेट्रोलियम पदार्थ लिन जान लागेको ट्याङ्कर देख्न सकिन्छ र ट्याङ्करको स्पिड पनि छ र ट्याङ्करभन्दा पछाडि म यात्रा गरिरहेको छु। यसलाई ओभरटेक गरेर जानका निम्ति सडकको दाहिनेपट्टि नारायणी नदी भएको कारणले होसियारपूर्वक सडक यात्रा गर्नुपर्दछ। नदी नाला डाँडाकाँडा तासेर सडकहरू बनाइएका छन् नेपालका। एकदमै केयरफुल्ली नै हिँड्नुपर्छ हामी यो पहाडी एरियामा। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। हाम्रो गन्तव्य नारायणघाट चोक।
सडक जाम हुनबाट चाहिँ रोकिएको छ, जाम हुँदैन अचेलभरि चाहिँ, किनभने सवारी चालकहरू लापरवाही साथ चलाउँछन् र आफ्नो लेन मिचेर अर्को लेनमा पुग्दछन् अनि दुर्घटना हुन्छ र सडक जाम हुन्छ। होइन भने आफ्नो लेन र लेन मार्ग अनुसार अनुशासित भएर यो सडकमा सवारी साधनहरू चल्ने हो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। हुन त यो सडक दासढुङ्गा हत्याकाण्डपछि भनौँ, दासढुङ्गा दुर्घटनामा नेपालका एकदमै चर्चित र नेपालका प्रभावशाली नेता मदन भण्डारीको मृत्युपछि यो सडक अझ धेरै चर्चा र चर्चित हुन पुगेको थियो। दासढुङ्गामा भएको दुर्घटनामा नेता मदन भण्डारीले आफ्नो ज्यान गुमाउनु परेको थियो। दासढुङ्गासम्म यो सडक अनवरत रूपमा यतिकै दौडिरहन्छ र दासढुङ्गापछि बस्तीहरू पनि बढ्दै जाने अनि चितवन नजिक नजिक आएको कारणले गर्दाखेरि त्यहाँ स्थायी रूपमा बसोबास गर्ने अनि निर्माण भएका घरहरू, पक्की घरहरू देख्न सकिन्छ। अहिले पनि हामी देख्न सक्छौँ, एकै स्पिडमा हामी यो सडकमा कुदिरहेका छौँ, गुडिरहेका छौँ र यसरी नै स्पिड मेन्टेन गरेर र होसियारीपूर्वक सवारी साधन चलाउने हो भने यो सडक जाम हुँदैन। जाममुक्त सडकको रूपमा यो सडकलाई लिन सकिन्छ। 4 वर्ष लगाएर एसियाली विकास बैङ्कको ऋणको सहयोगमा यो सडक निर्माण गरिएको हो। विभिन्न कालखण्डमा विभिन्न चरणमा यो सडकमा रहेका कलभर्ट अनि पुलहरू निर्माण भइसकेपछि यो सडकको टु वे नै सञ्चालनमा आएको हो। हामी अहिले पनि देख्न सक्छौँ, यो सुखायामा पनि सडकका छेउहरूमा यो पहेँलो डिमार्केसनभन्दा भित्र यहाँहरूले देख्न सक्नुहुन्छ, माथिबाट पहिरो खसेर ढुङ्गाहरू खसेर साना साना ढुङ्गाहरू खसेर थुप्रिएका छन्। ठुलो बर्सात अनि ठुलो भुछिया भयो भने यो डाँडोबाट चाहिँ ढुङ्गाहरू खसेर सडकमा गुडेका गाडीहरूलाई नलाग्ला भन्न सकिँदैन। यी नाङ्गा डाँडाहरूमा वृक्षारोपण गरेर अझ मजबुत बनाउनलाई चाहिँ समयमै सरकार अनि सडक विकास बोर्ड लागि परोस्, यही कामना भन्न चाहन्छौँ। मिस्टरहरू, कस्तो लागिरहेको छ सडक यहाँहरूलाई? यहाँहरू स्वदेश अनि विदेशमा बसेर पनि नेपालको यो मुगलिनबाट नारायणघाटसम्मको यो सडक हेरिरहनु भएको छ, यात्रा गरिरहनु भएको छ। भ्लग नेपालको साथमा तपाईँको साथमा छु म सन्तोष भट्टराई। अनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि थिच्न नभुल्नुहोला अनि हाम्रा भिडियोहरूलाई लाइक गर्न नभुल्नुहोला। तपाईँको न्यास्रो मेटाउन तपाईँलाई विभिन्न समयमा विभिन्न स्थानमा यात्रा गराइरहेकै हुन्छु म। तपाईँहरूले लाइक र कमेन्ट गरिदिनु भएको खण्डमा युट्युब अल्गोरिदमले हाम्रो च्यानललाई अनि हाम्रा भिडियोहरूलाई अगाडि देखाउने भएको कारणले गर्दा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। यो कालोपत्रे गरिएको सडक छ, स्मुथ छ सडक। यो सडक निर्माण गर्दाखेरि धेरै कम्प्रेस गरेर हाइवेको स्तरमा निर्माण भएको भएर हुनुपर्छ, किनभने यो कालोपत्रे अनि सडकमा गुड्दाखेरि त्यति भाइब्रेसन चाहिँ आउँदैन। यो मैले पनि अनुभव गरेको हुँ र तपाईँहरूले पनि अहिले हाम्रो भिडियो हेरेर पनि त्यो अनुभव गर्न सक्नुहुन्छ। भाइब्रेसन कम छ यो सडकमा गुड्दाखेरि र स्मुथनेस र यो वाइड सडक भएको कारणले गर्दाखेरि धेरै यात्रुहरू चाहिँ यो सडकमा मस्त निदाउनुहुन्छ पनि। दाहिनेपट्टि हामीले देख्न सक्छौँ नारायणी नदी र वाइड बगेको छ नारायणी नदी र नारायणी नदीको माथिपट्टि तिरैमा यो सडक निर्माण भएको छ। होसियारीपूर्वक यो सडकमा यात्रा नगर्ने हो भने दुर्घटनाको शिकार भइन्छ। निकै गहिरो छ नारायणी नदी, त्यो कारणले गर्दाखेरि होसियारपूर्वक यो सडकमा यात्रा गर्नुपर्छ र गराउनु हुन चालक साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। चालक साथीहरूले पनि अहिले भिडियो हेरिरहनु भएको होला। यो दुधको सानो मिनी ट्याङ्कर अहिले ओभरटेक गरेर अगाडि बढिरहेको छ।
र यहाँहरूलाई जानकारी गरौँ, यो जुन बन्द गरिएका गाडीहरू, यो ट्रकहरू चाहिँ मालसामान बोकेर रसुवागढीबाट सामान बोकेर अथवा भनौँ चामलहरू बोकेर लामो दूरीमा सामग्रीहरू बोकेर ढुवानीकर्ताहरू पनि हुन्। सडक यात्रा, बिहानी पखको यो सडक यात्रा रमणीय छ। सूर्योदय भएको छ र सूर्योदयसँगै सफा सडक, हरियाली सडक, सानो सुन्दर शान्त हाम्रो देश नेपालको यो सडक कहिलेकाहीँ गौरव महसुस पनि हुन्छ, खुसी पनि हुन्छ। निर्माण त भएको छ नि है। सानो सानो कुरामा खुसी हुन सिक्नु पर्दछ जस्तो लाग्दछ। गाडी चलाउँदाखेरि स्टेरिङमा बसेर गाडी हाँकिरहँदाखेरि सडकको स्तरोन्नति भएको अनि राम्रा सडकहरूमा गुड्न पाउँदाखेरि कहिलेकाहीँ कृतज्ञ पनि भइन्छ। आजको यात्रा मुगलिनबाट नारायणघाटसम्मको गरेको छु। यतिखेर हामी दासढुङ्गामा आइपुगेका छौँ। यहाँहरूले दाहिनेपट्टि देख्न सक्नुहुन्छ फलामे पुल। यो पुल क्रस गरेर हामी देवघाट जान पुग्न सक्छौँ। पहिला देवघाट पुग्नका निम्ति नारायणघाट नजिक पुग्नु पर्थ्यो भने अहिले यो सडकको दाहिनेपट्टिबाट देवघाट पुग्न सकिन्छ। अनि देवघाटको यो खोला वारी त्रिवेणीमा नुहाइधुवाइ गरेर फेरि यहाँहरूले पक्की पुलबाट भित्रभित्र नै नारायणघाट निस्किन सक्नुहुन्छ। एउटै पीडा के भने यो सडकमा रिक्रिएसन सेन्टर अनि पब्लिक टोयलेटहरू चाहिँ छैनन्। होटल अनि रेस्टुरेन्टहरूमा जानुपर्दछ र सडक किनारामा बनेका होटल, खाना खाने खाजा खाने ठाउँका होटलका टोयलेटहरू त्यति स्तरीय हुँदैनन्, सफा हुँदैनन्। साउजीहरूलाई खाजा खाना मात्रै बेच्नलाई चाहिँ उहाँहरूलाई लक्ष्य हुन्छ र टोयलेट पनि सफा राख्नुपर्छ भन्ने चाहिँ ज्ञान होस् र आगामी दिनमा बनोस्। तर सडक किनारमा बनेका रिजोर्टहरू अनि यो रेस्टुरेन्टहरू जुन नयाँ बनेका रेस्टुरेन्टहरू छन् त्यहाँ चाहिँ सफा टोयलेटहरू प्रयोग गर्न सकिन्छ र ठाउँ ठाउँमा इभी चार्जिङ स्टेसनहरू पनि बनेका छन्। अहिले हामी चाहिँ यो बिहानको ब्रेकफास्टसँगै रिफ्रेसमेन्ट हुनका निम्ति यो होटेलमा गएका छौँ। Cafe lounge, Ashoka resort. चिया नास्ता सकेर अगाडि बढेका छौँ। अब हामी हाम्रो गन्तव्य नारायणघाट चोकसम्म हो। नारायणघाट पुग्नका निम्ति हामीले चिया नास्ता गऱ्यौँ, त्यसै गरी रिफ्रेसमेन्ट भयौँ, रिफ्रेस भयौँ टोयलेटहरू प्रयोग गरेर। गुणस्तरीय थियो। बफे सिस्टममा उहाँहरूले हामीलाई ब्रेकफास्ट खुवाउनु भयो। यहाँहरू पनि यो सडक प्रयोग गरेर भिजिट गर्नुभएको छ भने क्याफे लाउन्जमा यहाँहरूलाई म रिकमेन्ड गर्छु। आगामी दिनमा कमेन्ट गर्नुहोस् कस्तो थियो सेवा भनेर है। अब हाम्रो गन्तव्य रामनगर हुँदै नारायणघाट चोकसम्मको रहनेछ। बिहानी पख सूर्य उदय पश्चात एकदमै घमाइलो बिहानी छ। जाडो बिस्तारो बढ्दो छ, चिसो बढ्दो छ। दाहिनेपट्टि नारायणी नदीमा आएको पानी सँगसँगै आएको हुस्सु कुहिरोले पनि यहाँहरूले यो कुरोलाई बुझ्न सक्नुहुन्छ। तर त्यति धेरै चिसो छैन। ठाउँ ठाउँमा गाडी धुनका निम्ति यसरी गाडी वासिङ सेन्टर पनि राखिएको छ। आफैले धुनुपर्छ 100 रुपियाँ तिरेर। हिलामे गाडी लिएर सडकमा दौडिनु साटो ती स्थानहरूको, ती सेवाहरूको प्रयोग गरेर यहाँहरूले भुक्तानी गर्नुभयो भने स्थानीय व्यक्तिहरूलाई पनि लाभान्वित हुन्छन् जस्तो लाग्दछ। मित्रहरू, हामी अहिले यतिखेर मुगलिनबाट नारायणघाटतर्फ गइरहेका छौँ। यहाँहरूले यो सडक प्रयोग गर्नुभएको छ भने त रिकल भइरह होला, यहाँ आइपुग्यो अब यो आउँछ, यहाँ आइपुग्यो अब यो आउँछ भनेर। तर कतिपय मित्रहरू विदेशमा लामो समय बस्नुभएको छ, अलि अगाडि नै गएर बस्नुभएको छ भने यो सडक प्रयोग गर्नुभएको छैन होला। यस्तो बनेको छ देशको मुगलिनदेखि नारायणघाटसम्मको सडक।
हामी अहिले मुगलिनबाट नारायणघाट 35 देखि 45 मिनटको बिचमा हामीले क्रस गर्छौँ। यो समय मैले भन्नुको कारण सडकको स्तरोन्नति भएको छ भन्न खोजेको हुँ। अहिले भने चाहिँ हामी हरियाली जङ्गल क्षेत्रमा पुगेका छौँ। मुगलिनबाट नारायणघाटतर्फ जाँदाखेरि यो जङ्गलको बिचबाट हामी यात्रा गर्नुपर्दछ। अझै पनि यो जङ्गलको हरियाली र हराभराले स्वच्छ हावा लिनका निम्ति हामीलाई साथ दिएको छ। दाहिनेपट्टि, यो जङ्गलको दाहिनेपट्टि देवघाट, पवित्र देवघाट रहेको छ। यहाँहरू पनि अब माघमा त मकर स्नान गर्नका निम्ति देवघाट पक्कै आउनुहुन्छ होला, तर पनि माघको यो माघ नआउँदै माघको पूर्व सन्ध्यामा यहाँहरूलाई मैले यो मङ्सिर 28 गतेको यात्रा हो, 2082 साल मङ्सिर 28 गतेको यात्रामा पवित्र भूमिबाट चाहिँ यात्रा गराइरहेको छु। तपाईँ हाम्रो सम्बन्ध अझ प्रगाढ बनोस्, तपाईँको माया हामीले अझ धेरै पाइरहौँ। अनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, हैन, यो भन्न चाहन्छु। र केही कमेन्टहरू लेखिदिनु होला, किनकि तपाईँका लेखाइले हामीलाई हौसला प्रदान हुन्छ अनि हौसला प्राप्त पनि हुन्छ। तपाईँले हामीलाई हौसला दिन नभुल्नुहोला। यतिखेर हामी रामनगरतर्फ अगाडि बढिरहेका छौँ। रामनगर भन्ने बित्तिकै कतिपय मित्रहरूलाई त याद आयो होला भात खाने ठाउँ है। पहिला चाहिँ यहाँ भात खाइन्थ्यो, धेरै गाडीहरू रोक्थे रामनगरमा। अब अहिले चाहिँ किन हो थाहा छैन, रामनगर मुगलिनमा जसरी चाहिँ खाना खाने ठाउँ अथवा खाना खाने ठाउँको गन्तव्य हट्यो, त्यसै गरी यो रात्रिकालीन डे बसहरूले चाहिँ रामनगरमा भात खुवाउँथ्यो भने यो अहिले चाहिँ सुनो सुनो बनेको छ रामनगर। अब चिनाजानीका अथवा साना गाडीहरू वा अरू कुनै कारणले यहाँ बसहरू रोके बेग्लै कुरो, तर पहिला जस्तो चाहिँ भात खाने रामनगर गन्तव्य बनाएर हिँड्ने गाडीहरू चाहिँ कमै मात्रामा देख्न सकिन्छ, भेट्न सकिन्छ अचेल चाहिँ। अब हावा भर्न बस रोकिएका ट्रकहरू अनि यो सवारी साधनहरू चाहिँ देख्न सक्छौँ, तर कमै मात्रामा यो खाना खानालाई रोकेको देख्दाखेरि चाहिँ यहाँ किन घटे थाहा छैन। तपाईँहरूलाई थाहा छ भने लेख्नुहोस् न है, रामनगरमा भात खुवाउन चाहिँ किन गाडीले रोक्न छोड्यो होला।
लेख्न नभुल्नुहोला कमेन्टमा। सुझाव सल्लाह केही छ भने पनि दिन नभुल्नुहोला। रामनगर आसपासका मित्रहरूले हामीलाई हेर्नुभएको छ भने तपाईँले दिनुभएको सुझाव सल्लाहले उहाँहरूले गर्नुभएको गल्ती वा केही सुधारिनुपर्ने छ भने पक्कै सुधारिनुहुन्छ। रामनगर पुलिस चोक ट्राफिक बिटबाट हामी अगाडि बढेका छौँ। अब हामी चितवन नजिक नजिक, नारायणघाट नजिक नजिक आइपुगेका छौँ। केही क्षणपछि हामी देवघाटको चौराहामा पुग्छौँ। देवघाट चौराहा कटेपछि त नारायणघाट आइपुगि नै हाल्यो कि कसो? कस्तो लागेको छ त नेपालको विकास, नेपालको सडक? अनि हाम्रो यो यात्रामा तपाईँलाई मुगलिनदेखि नारायणघाटसम्मको यात्रा गराइरहेको छु। अनि कहाँबाट हेरिरहनु भएको छ? टाढा रहनुभएका मित्रहरूलाई त नेपालको माया झन् बढ्यो होला, झन् लाग्यो होला। केही सुझाव सल्लाह छ भने चाहिँ लेख्न नभुल्नु होला है। जसलाई पनि सरकारलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ वा हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। अब यो एकैछिन जङ्गल यात्राको रमाइलो गरौँ, हामी पनि जङ्गल सफारी गरौँ है त। यात्रा गर्दा गर्दै हामी यतिखेर यो देवघाटको चौराहामा आइपुगेका छौँ। यहाँबाट दाहिनेपट्टि लाग्नु हो भने देवघाट मन्दिर जान सक्नुहुन्छ, देब्रेपट्टि लागेर पूर्वी नेपालतर्फ यात्रा गर्न सक्नुहुनेछ। अनि यहाँहरू सिधै यो चौराबाट अगाडि बढ्नुभयो भने नारायणघाट चोक पुग्नुहुन्छ। नारायणघाट चोकसम्मको यात्रा आजको रहेको छ। अब बिस्तारै यो गाडीहरूको चाप बढ्दछन्। मित्रहरू, यहाँलाई एउटा कुरा सोध्न मन लाग्यो। यहाँलाई यो सडकको दाहिनेपट्टि दियालो बङ्गला भन्ने छ। यो पहिला पहिला राजाहरूको दरबार हो यो। अहिले भरतपुर नगरपालिकाले चाहिँ यसलाई चाहिँ म्युजियम बनाएर चाहिँ यो भ्रमण गर्न जाने बनाएको छ। दाहिनेपट्टि साइडमा देख्न सक्नुहुन्छ। कति मित्रहरूले भ्रमण गर्नुभएको छ। आन्तरिक पर्यटनको विकास अनि आन्तरिक पर्यटन गर्नका निम्ति तपाईँको गन्तव्य दियालो बङ्गला पनि बन्न सक्छ है। यो बाटोबाट तपाईँहरू अगाडि बढ्नुभएको छ भने राजा महाराजाको दरबार दियालो बङ्गला भिजिट गर्न नभुल्नुहोला भन्दै अगाडि बढ्दैछु। यो चाहिँ अब नारायणघाट बस पार्क आयो। अब बस्ती सुरु भएको छ। बिस्तारै हामी ध्यानपूर्वक अब बस्तीबाट अगाडि बढिरहेका छौँ। यो बाटो पक्कै पनि नौलो अनि नयाँ त तपाईँहरूको निम्ति नौनु पर्ने हो। यो बाटो प्रयोग गरेर प्राय नेपालीहरू पूर्व पश्चिम यात्रा गर्ने गन्तव्य अनि मुख्य सडक नै यही नै हो। आजलाई भने चाहिँ म सन्तोष भट्टराई यो यात्राबाट बिदा चाहन्छु, किनभने यहाँहरूलाई नारायणघाटसम्मको यात्रा मैले गराएको थिएँ, भन्दै आएको थिएँ। बिहानी पख भएको कारणले गर्दाखेरि सबैजना उठिसक्नु भएको छैन, सटरहरू पनि खोलिसकेका छैनन्, सडक पनि खाली खाली नै छ। तर गन्तव्यमा हिँडेका सवारी साधनहरू, ट्रकहरू अनि बसहरू चाहिँ हामीले सडकमा भेटी नै रहन्छौँ। यो नेसनल हाइवे भएको कारणले गर्दाखेरि कैयौँ दिन लगाएर आएका ट्रकहरू आफ्नो गन्तव्यमा हुइकिरहेका हुन्छन्, कोही सामान अनलोड गरेर फर्किरहेका हुन्छन्। हाम्रो पनि गन्तव्य पश्चिम नेपालको भएको कारणले गर्दा हामी पश्चिम नेपालतर्फ लाग्छौँ नारायणघाट चोकबाट र नारायणी पुल कट्दै हामी अगाडि बढ्छौँ। अर्को एपिसोडमा तपाईँहरूले नारायणी पुलबाट कस्तो सडक बनेको छ, नारायणी पुलपछि चाहिँ सडकको अवस्था कस्तो छ अर्को भागमा पनि हेर्न सक्नुहुन्छ। भ्लग नेपालमा सडक यात्रा हेर्दै गर्नुहोला, सुझाव सल्लाह दिन नभुल्नुहोला। म सन्तोष भट्टराईलाई माया दिन नभुल्नुहोला। अहिलेलाई चाहिँ हामी नारायणघाट चोकमा आइपुगेका छौँ। आजलाई भने चाहिँ बिदा दिनुहोस्। तपाईँको हरेक पल हरेक क्षण शुभ बितोस्। भ्लग नेपाल तपाईँको साथमा रहोस्। www.vlognepalvlognepal.com visit गर्न नभुल्नुहोला। हाम्रा भिडियो सिरिजहरू यहाँहरूले हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइटमा। शुभ दिन, शुभ समय, शुभ पल। नमस्ते।